नमन प्रिय मन, यहाँलाई मेरो हार्दिक नमन। आज मैले यो स्मार्टफोनको प्रयोग सम्बन्धमा, यो सामाजिक सञ्जालको समेतको प्रयोगको सम्बन्धमा खोज र अनुसन्धान गरेका विद्वानहरूबाट सङ्ग्रह गरिएका केही कुराहरू म यहाँहरू समक्ष एक जानकारीको रूपमा राख्न चाहन्छु। र यो जानकारी सुनिसकेपछि यहाँलाई कस्तो लाग्छ आफ्नो विचार कमेन्ट सेक्सनमा लेख्नुहोला है। आजसम्म आइपुग्दा स्मार्टफोन लगायतका सामाजिक सञ्जालमा प्रयोग हुन सक्ने विद्युतीय उपकरणहरू हाम्रो जीवनको प्राकृतिक अङ्गहरू जस्तै महत्त्वपूर्ण र अभिन्न अङ्ग बनिसकेका छन्। जससँग स्मार्टफोन छैन उसले आफूलाई कुनै खास अङ्ग विहीन अपाङ्गता भएको व्यक्ति जस्तै ठान्दछ। धेरै युवा तथा वयस्कहरूको बिउजेदेखि ननिदाएसम्मको धेरै बेर, धेरै समय, निकै धेरै समय यसैमा खर्च हुने गर्छ। कोही सामाजिक सञ्जालको प्रयोग गर्छन्, कोही भिडियो गेम खेल्छन्, कोही भिडियो, ब्लग, रिल्स आदि हाल्छन् र कोही हेर्छन्, कोही अनलाइन बजार खरिद बिक्री चलाउँछन्। जे होस्, जे जसरी भए पनि स्मार्टफोन आज हाम्रो जीवनमा जीवनको नभई नहुने अङ्ग जस्तै भएको छ। यसले हाम्रो समय मात्र खर्चेको होइन, मानसिक तथा शारीरिक स्वास्थ्य, नाता सम्बन्ध र जीवनशैलीमा पनि राम्रो र नराम्रो दुवै खाले असर पार्दैछ। विज्ञानको सही प्रयोग भएन भने त्यसको असर उल्टो हुन्छ। सायद ये सही सदुपयोग गर्न नजानेर वा नसकेर होला राम्रोको तुलनामा नराम्रो बढी हुन थालेको छ। यो सिँगै मानव सभ्यताकै लागि शुभ लक्षण चाहिँ होइन। युद्धका घाइतेलाई चिरफार गर्दा बेहोस बनाउने औषधि आज कुलत र दुर्व्यसन, एडिक्सन बनेको छ। अणु, परमाणु र ग्यासहरूको खोज आज मानव सभ्यताका प्रश्नचिन्ह, सभ्यतामा नै प्रश्नचिन्ह बनेको छ। विज्ञानका हरेक खोजहरूको दुरुपयोगले मानव जीवन र सभ्यतामा औँला ठड्यायो। सञ्चार सुविधाका लागि खोज गरिएको टेलिकम्युनिकेसन स्मार्टफोनको चरण आजसम्म आइपुग्दा आज ठिङ्ग उभिएर मानव सभ्यतालाई कुरी कुरी भनिरहेको छ। अति दर्पे हता लङ्का, अति माने च कौरवा, अति दाने बलिर्बद्ध, अति सर्वत्र वर्जितम। अर्थात् अति घमण्डका कारण लङ्काधिपति रावण मारिए, अति मान चाहिएर कौरवहरूको नाश भयो, अति दानी हुन खोज्दा बलिले बन्धनमा पर्नु पर्यो। तसर्थ अति गर्नु जहाँ र जुनसुकै कुरामा वर्जित अथवा गर्न नहुने मानिन्छ। यो भनाइ आज पनि उत्तिकै सान्दर्भिक लाग्छ। खानेकुरा, लगाउने कुरा, मनोरञ्जन गर्ने कुरादेखि हाँस्ने, बोल्ने, घुम्ने, पूजापाठ गर्ने लगायतका सबै कुरा सीमा वा एउटा मानकभित्र मात्र जीवन्त हुन्छ, सार्थक हुन्छ। नत्र त अजीर्णम भोजनम विषम, अर्थात् धेरै र अपच हुने गरी खाँदा मिठो भोजन पनि विष हुन्छ भन्ने भनाइसँग मेल खान्छ। स्मार्टफोनको दुरुपयोगले आजसम्म कति घर परिवारलाई क्षत विक्षत बनाएर टुक्र्याइसक्यो, कतिलाई अकाल मृत्युको शिकार बनाइसक्यो भने कति मानिसलाई विक्षिप्त बनाइसक्यो, बौला बनाइसक्यो। विवाह, प्रजनन, सम्बन्ध विच्छेद, बलात्कार जस्ता कुरामा स्मार्टफोनको दुरुपयोग निकै ठुलै भूमिका, दुरुपयोगको निकै ठुलो भूमिका रहेको कुरामा जानकार समेत सहमत छन्। यसको दुरुपयोग रोक्न कतिपय मुलुकमा फोन बोक्न पाउने उमेर सीमा, स्कुलमा, कलेजमा इन्टरनेट प्रयोगको समय सीमा लगायतका विधि र कानुनहरू ल्याइँदैछन्। आज कतिपय देशहरूले मानिसको सामाजिक तथा शारीरिक स्वास्थ्य सुरक्षित गर्न निश्चित समयसम्म विद्युतीय उपकरणहरूबाट टाढा रहेर जीवनयापन गर्न, आफूलाई पर्याप्त समय दिन, गरिरहेको कुनै पनि काम ध्यानपूर्वक गरेर सम्पन्न गर्न, नाता सम्बन्धलाई आत्मीय बनाउन, काम नलाग्ने बानीहरू छाडेर काम लाग्ने बानीहरू सिक्न र बनावटी तथा नक्कली जीवनशैलीभन्दा प्राकृतिक र स्वाभाविक जीवनशैली निर्माण गर्न डिजिटल डिटक्स, डिजिटल विषाक्तता न्यूनीकरण गर्नका लागि नियमित रूपमा कुनै निश्चित समयमा स्मार्टफोन, कम्प्युटर, ट्याब्लेट, टेलिभिजन लगायतका सामाजिक सञ्जालमा प्रयोग गर्ने गरिने विद्युतीय उपकरणहरूलाई नचलाउने वा नछुने वा प्रयोग नगर्ने कसम खाने, निश्चित समयसम्म नोटिफिकेसन बन्द गर्ने, एरोप्लेन मोडमा राख्ने, do not disturb मोडमा राख्ने वा सिस्टमलाई नै निश्चित समयसम्म बन्द गरेर राख्ने विधि अपनाउन विज्ञहरूले सुझाव दिन थालेका छन्। नत्र यो डिजिटल टक्सिक, डिजिटल विषाक्तता अति नै खराब खालको लागु पदार्थ कोकिन भन्दा खराब एडिक्सन अथवा कुलतको रूपमा विकास हुँदैछ। मानव सभ्यतामाथि नै यो गम्भीर खतराको सङ्केत हो। यो समस्या आज संसारको सबैजसो सरकार र सरोकारवालाहरूको समेत टाउको दुखाइ बनेको छ। हालसालै भिभो नामका लगायतका केही फोन उत्पादक कम्पनीहरूले गरेको अध्ययनको प्रतिवेदन सार्वजनिक भएको छ, जस अनुसार दिनहुँ आमा, बाबु वा अभिभावकहरू सरदर 5 देखि 5.5 घण्टा फोन वा अन्य विद्युतीय उपकरणसँग बिताउँछन् भने स्कुल जाने उमेर समूहका नानी बाबुहरू पनि स्कुलमा पठन पाठनका लागि प्रयोग गरिने विद्युतीय उपकरण बाहेक नै दैनिक रूपमा सरदर 4 देखि 4.5 घण्टा कुनै न कुनै विद्युतीय उपकरण चलाउँछन्। उक्त अध्ययन अनुसार 64% बालबालिकाहरू आफूलाई सानैदेखि स्मार्टफोनको बानी लागेको कुरा बताउँछन्। अनुसन्धानकर्ताहरूको प्रश्नको जवाफमा 73% जति अभिभावकहरू र झन्डै 70% बालबालिकाहरू स्मार्टफोनको अनियन्त्रित प्रयोगले पारिवारिक कलह र क्लेश बढेको कुरा स्वीकार्छन्। 94% भन्दा धेर बालबालिकाहरू आफ्ना अभिभावकहरूले चलाउने स्मार्टफोनहरूमा पनि अति आवश्यक फिचरहरू, मेसेज सिस्टम र क्यामेरा भए पुग्छ भन्ने कुरा स्वीकार गर्दछन्। साथीहरूले सामाजिक सञ्जालको प्रयोग घटाए वा बन्द गरे भने के गर्छौ तिमी भन्ने प्रश्नमा आफू पनि तयार भएको कुरा 66% बालबालिकाहरूले भनेको कुरा यो अध्ययनले देखाएको छ। विभिन्न कम्पनीहरूको प्रतिस्पर्धाले सस्तो मूल्यमा उपलब्ध हुने इन्टरनेट र वाइफाईका डाटा प्लानहरू, थोरै मूल्यमा पाइने स्मार्टफोनहरू, सहज आयस्रोत र बेरोजगारी जस्ता कुराहरूले स्मार्टफोनको प्रयोग बढ्दो रूपमा देखिँदैछ। यस विषयमा काउन्टर पोइन्ट रिसर्चको एक अध्ययन अनुसार सन् 2015-16 सम्मको अवधिमा सालाखाला उमेर समूहमा सरदर 2 देखि 3 घण्टासम्म स्मार्टफोन प्रयोग हुने गरेकोमा हाल आएर यो समय दोब्बर जस्तै भएको छ। अबको 8-10 वर्षमा कस्तो स्थिति आउला त अनुमान गर्न गाह्रो छ। यसको असर सबैभन्दा बढी युवाहरूमा परेको छ। आजका युवाहरूको बुढ्यौलीको अनुमान झनै कठिन कुरा हो। एकातिर डिजिटल संसारमा भाइरल हुने, लोकप्रियता कमाउने, आरोप र प्रत्यारोप गरेर मेख मार्ने र एक प्रकारको मनोरोग नै बढेको छ। आफूलाई मन नपरेका मानिसहरूको रौँको पनि छाला काट्ने अनि मन परेकालाई माथि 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 पुर्याएर देवत्वकरण गर्ने र सामाजिक सञ्जाल र स्मार्टफोन प्रयोग गर्ने गरिन्छ। यसैका लागि मानिसहरू आफ्नो अमूल्य समय, स्वस्थ र जीवन गुमाइरहेका छन्। यो कुलतबाट छुटकारा पाउन कानुन, नियम र विधिले मात्रै पुग्ने अवस्था छैन। यसका लागि आत्मसंयम सबैभन्दा ठुलो कुरा हो। यो एडिक्सन जस्तै हो, एडिक्सन पनि आत्मसंयमले मात्रै रोक्न सकिन्छ, यो पनि त्यस्तै भइसक्यो। हुन त कठिन कतिपय मोबाइल र विद्युतीय उपकरणहरू उत्पादन गर्ने कम्पनीहरूले पनि यस विषयमा कदम चाल्न थालेका छन्। वान प्लस भन्ने कम्पनीले airplane mode, do not disturb mode भन्दा अझ उन्नत जेन मोडको विकास गरेको छ। यो मोडमा फोन राख्दा फोन गर्न र फोन आउन रोकिँदैन। निश्चित समयसम्म सबै एप्सहरू र फिचरहरू लुकाएर हाइड गरेर राखिदिने गर्छ यस मोडले। त्यसै गरी HMD global कम्पनीले पनि भर्खरै डिटक्स मोड भन्ने एउटा मोड प्रयोगमा ल्याएको छ। यसका प्रयोगकर्ताले 3 पटक क्लिक गरेर मानिसलाई अलमलमा पार्ने सबै एप्सहरूलाई लुकाउन र निश्चित समयसम्म निष्क्रिय राख्न सकिन्छ। स्क्रिन लाइफ ब्यालेन्स स्पेसलिस्ट मानिएका क्याथरिन पाइसले लेखेको how to break up with your smartphone अथवा एउटा तपाईँको स्मार्टफोनबाट कसरी सम्बन्ध विच्छेद गर्ने, तपाईँको सम्बन्ध स्मार्टफोनसँग विच्छेद गर्ने कसरी गर्ने भन्ने पुस्तक भिभो कम्पनीले लेखकसँग मिलेर प्रकाशित गरेका छन्। भिभो कम्पनीले पनि आफ्नो कम्पनीबाट उत्पादन गरिने स्मार्टफोनहरूमा screen time limit mode, do not disturb mode र एप्स टाइमर जस्ता फिचरहरू पनि सामेल गर्ने निर्णय गरेर काम थालेको छ। यसले डिजिटल डिटक्सलाई सहज बनाउन केही न केही त मद्दत पुग्नेछ। कतिपय कम्पनीहरू डिजिटल डिटक्सको विचारमा सबैभन्दा सजिलो र सरल उपाय भनेको 2G feature phone हुन सक्छ भन्ने छ। हुन त यसमा सीमित विचारहरू, फिचरहरू मात्र हुने भएकाले जरुरी कामका लागि मात्र फोनको प्रयोग हुने कुरा होला। तर विज्ञानको खोज प्रयोग नगरी त को पो बस्ला र? 5Gबाट माथि उक्लेका मान्छेहरू फेरि 2Gमा झर्लान् भन्ने त निकै कम सम्भावना छ। बरु रुटिन मान्न सक्छन्, तर ओर्लन गाह्रो छ। नोकिया र HMD global जस्ता कम्पनीहरूले फिचर फोनमा अनलाइन पेमेन्ट र अरू केही अति जरुरी उपयोगी उपकरण जोडेर अझ सरल र उपयोगी फोन पनि बनाएका छन्। वयस्कहरूलाई स्मार्टफोनसँग सम्बन्ध विच्छेद गर्न कतिपय कम्पनीहरूले डम्प फोन, ठुल्ठुलो डम्प फोनको प्रयोग गर्ने सुझाव दिने गरेका छन्। यसमा सामान्यतया एउटा निश्चित डिजाइन बनाइएको छ जसमा प्रयोगकर्ताले स्मार्टफोनको जस्तो कुनै अतिरिक्त एप्स डाउनलोड गर्न मिल्दैन। डम्प फोनको उपयोग बढाउनु भनेको डिजिटल डिटक्सको क्षेत्रमा एउटा प्राविधिक समाधान मात्र नभएर मानव जीवनको सन्तुलन फिर्ता ल्याउने एउटा प्रयास हुन सक्नेछ। यसले मानिसको मानसिक स्वास्थ्यमा सुधार हुने, जसको कारण शारीरिक स्वास्थ्यमा पनि सुधार हुने त छँदैछ। त्यति मात्र नभएर पारिवारिक तथा सामाजिक सम्बन्धमा फाटेको धाँजा पूर्ण पनि सहयोग पुग्न सक्छ कि। तर स्मार्टफोनको एउटा यस्तो कुलत, एडिक्सन, एउटा यो स्मार्टफोन आफै एडिक्सन हो, यो यस्तो एडिक्सन हो, त्यो छुटाउन गाह्रो छ। यसका लागि तत्काल सुधार गृहहरू, रिह्याबिलिटेसन सेन्टर नै आवश्यक नपरे पनि योग, ध्यान र साधना आवश्यक पर्ने देखिन्छ। स्मार्टफोन बिना दिनहुँ निश्चित समय बिताउने र क्रमशः यो समय बढाउँदै लैजाने हो भने यो असम्भव कुरा होइन। समयमा स्मार्टफोनलाई पनि विज्ञान र प्रविधिले विकसित गरेका अरू वस्तुहरू जस्तै सफल जीवनको लागि साधनको रूपमा उपयोग गरौँ। यसैमा निर्भर भएर उसैको दास नबनौँ। ल, कस्तो लाग्यो तपाईँलाई? मैले यो सामग्री दिसम्बर 28, 2024मा तयार गरेको थिएँ। आज मैले प्रस्तुत गरेको छु। समय दिएर सुनिदिनु भएकोमा, लगभग 13 मिनट समय दिएर सुनिदिनु भएकोमा यहाँलाई हार्दिक आभार व्यक्त गर्दै, यहाँलाई यो भिडियो मन पर्यो भने लाइक सेयर गरिदिनु होला। त्यसै गरी कमेन्टले आफ्नो विचार कमेन्ट सेक्सनमा लेखिदिनु होला र बाँकी छ भने वा नयाँ जोडिनु भएको छ भने कृपया च्यानल सब्सक्राइब गरी बेल आइकन थिचेर मसँग जोडिनु होला भन्दै बिदा मागेँ। ल, आभार, धन्यवाद।